ताजा समाचारका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नेपाली सेनाका प्रवक्ता 4 महिनामै फेरिएका छन्। 17 पुसमा तोकिएका हालका प्रवक्ता सहायक रति यामप्रसाद ढकालको सरुवा भएको छ। उनको ठाउँमा विज्ञानदेव पाण्डे नियुक्त भएका छन्। ढकाल भने पूर्वी प्रेतना अन्तर्गत धनकुटाको हिले स्थित 2 नम्बर बाहिनीपतिको रूपमा सरुवा भएका छन्। पाण्डे यसअघि दाङ स्थित 19 नम्बर बाहिनीमा कार्यरत थिए। ढकालले आफू एक सातामा धनकुटातर्फ जाने बताएका छन्। सेनाका सहायक रतिबाट माथिल्लो तहमा पदोन्नति हुन बाहिनीको कमान्डर हुन आवश्यक मानिन्छ। बुटवलको मैनाबगरमा गोली चल्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मैनाबगरको ज्योति इन्जिनियरिङ वर्कसपमा काम गर्ने अन्दाजी 40 वर्षका फिरोज खान रहेको वडा प्रहरी कार्यालय बुटवलले जनाएको छ। वर्कसपमा काम सकेर डेरा जाँदै गर्दा उनीमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। कसले किन गोली चलाएको भन्ने खुलेको छैन। गोली प्रहारबाट घाइते भएका खानलाई लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्ना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको भन्दै खानेपानी मन्त्री बिना मगर विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनामाथि खनिएकी छन्। बहालवाला मन्त्रीले एक सामान्य राजनीतिक कार्यकर्ताको नामै किटेर धम्कीपूर्ण विज्ञप्ति जारी गरेका छन्, जसमा मन्त्री मगरले आफ्नो पृष्ठभूमि र सङ्घर्षको इतिहासको समेत हेक्का राख्न रन्जुलाई चेतावनी दिएकी छन्। विवेकशील नेपाली दलले हालै मात्र मेलम्ची खानेपानी आयोजनामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी दिएको थियो। त्यस क्रममा रन्जुले मेलम्चीमा के भइरहेको छ भन्दै मन्त्रीले जानकारी दिनुपर्ने बताएकी छन्। तर मन्त्री मगरले रन्जुमाथि आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएकी छन्। ताजा समाचारका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।